हेलो नमस्ते मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ ट्रियासा फ्यामिलीको अर्को ब्लगमा। सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशाको साथमा फेरि आज अर्को ब्लग सुरु गरिसकेँ। अहिले चाहिँ 2 साढे 2 त्यस्तो कति बजिसकेको छ। अनि मैले चाहिँ बिहानदेखि ब्लग गरेन, अब त्यस्तै त्यस्तै ब्लग के गर्ने के गर्ने त्यत्तिकै तलमाथि गर्दै बस्दै। अनि आज पनि फेरि मोमो पाक्दैछ हाम्रो घर। अनि यहाँ चटनी बनाउँदैछु। हाम्रो स्पेसल गेस्ट आउँदैछन् क्या अहिले, त्यही भएर हिजो मोमो खान आऊ भनेर भनेको अब आएनन् के अरे। आज त बिहानै फोन गरेर मोमो छ कि छैन, मोमो राखिदिएको कि राखिदिएनौ रे। अनि हामीले पनि धेरै खाएको थिएनौँ, हिजो खानु पाएको थिएनौँ। अब खाना खाइसकेपछि बनाएको नि त, अनि पेट तन्नै थियो, अनि त्यही भएर धेरै खाएनौँ। अनि त्यो पनि दुई तिनवटा डल्ला खाने बित्तिकै अघाइहाल्यौँ, अनि खाएको थिएनौँ। अनि त्यसपछि मम्मीलाई पनि खानु मन लागेको रहेछ। अनि मम्मीले भो सबै बनाऊ एकैचोटि हामी सबैले खाम्ला भन्नुभयो। अनि त्यही भएर मैले फ्रोजन गरेको मोमो पुरै पकाइदिएँ। 3 भाँडा भएको रहेछ ठ्याक्कै। अनि त्यसपछि यहाँ बसालेछु। अनि चटनी पनि थिएन क्या, हिजोको सकेको थियो सबै। अनि त्यही भएर चटनी बनाउँदैछु मैले चाहिँ। मेरो चटनी बनाउने तरिका चाहिँ यही हो। पहिला पहिला चाहिँ भत्ता हाल्थेँ, तर भत्ता नहाले पनि यस्तो बाक्लो राम्रो हुँदो रहेछ, स्वाद मात्रै फरक हो होइन। भत्ता ब्लर आउँछ मेरो फेरि, भगवान् यति थोरै छ हिजोको चटनी, यस्तो बाक्लो हुँदो रहेछ भत्ता सत्ता नहाले पनि। अनि त्यो मैले चाहिँ होस् भत्ता सत्ता हाल्दिनँ भनेर अनि त्यसपछि भत्ता नहालेको, भत्ता नहाले पनि मिठो हुँदो रहेछ। अनि बजारतिर जाने काम छ, सोयोजनलाई टोपी अनि स्यारोनलाई मोजा किन्न छ स्कुलको, अनि त्यही भएर जाने हो। अनि त्यही भएर तिलमा दिदी आउँदैछन्, तिलमा दिदीको अस्तिको भाँडाकुँडाहरू पनि लग्न सका, अनि त्यही भएर आऊ भनेको मैले, आउँदैछन्। अहिले चाहिँ म बजारतिर हिँडेको आमा र म। तिलमा दिदी नै आएको थियो आउँदा, तिनी फेरि अर्जेन्ट काम पऱ्यो, अनि त्यो तिनी गइहालेँ। अनि तिनी जालान बजारतिर भनेको तिनीको झन् काम पऱ्यो, अनि त्यो डुगुरिहाल्यो तिनी। अनि म चाहिँ त्यो अस्तिको फाइबर सिरकको कभर दिनु पर्ला भनेको, खै पाइन्छ पाइन्न, जान्छु। अनि अरू काम नै छ त्यही भएर। हामीहरू चाहिँ बजार गएर पनि आइसक्यौँ। आमा र म बजार गएर आएर, आमाको पनि काम थियो, मेरो पनि काम थियो। मैले चाहिँ के किनेँ भन्दा जुन भन्ने मोजा र ऊ भन्ने नकिनेर यो किनेर आएँ। सिरकको छेउलो दामी छ, कस्तो हेर्नु त यहाँ कस्तो राम्रो छ है, वाउ कस्तो राम्रो छ। असेर असेर ओ असेर आइज, हेर्न कहाँ हेरेको त नि। असेर बा बा
हजुर।
यता
मेरो बाटो हो र। Bye bye.
बाले फेरि बाई बाई हो के फेरि सिधै
मेरो बाटो हो र।
होइन मेरो यो उता नि गयो पानी। ए दिमाग खराब गरेर पानी परेर। अस्ति पानी पऱ्यो, हिजो बिहान बन्द भयो, हिजो दिनभरि पानी परेन, फेरि आज बिहान पनि परेन। त्यस्तै कति 1 बजे 12 साढे 12 1 कति बजे त पानी परेको परेको पऱ्यो परेको पऱ्यो। यहाँ दिमाग खराब भयो भाइ, हाम्रो त बिजोग छ। अझै पनि फुरफुर फुरफुर पर्दैछ पानी। घरको हालत यस्तो छ, बसेर बसी साध्य छैन, दिमाग खराब भएछ। टाढाबाट देख्नु यहाँ सब। अनि मैले चाहिँ अनि काम गर्दा गर्दै पानी पऱ्यो, पानी परेपछि सबै जानुभयो आधी दिन काम गरेर। अनि त्यसपछि हामी चिया खाइसकेको, हामी केटाकेटीहरू आएछ स्कुलबाट, अनि म चाहिँ खाजा बनाउनु पऱ्यो भनेर यहाँ आलु र इस्कुस बसालेको छु चटपटे बनाउनु भनेर। यहाँ कति खाने हो चतेला, कति खाने हो, फेरि आयो भकुन्डेको चतेला। हेर्नु म देखाइदिन्छु कहाँ कहाँको चतेला भनेर। यो कारेसको चतेला, यो भुस्ताको चतेला तिमारीले दिएको हिजो, यो भर्खर इन्डाले दिएको भकुन्डेको चतेला, यहाँ छ कसले दिएको चतेला अरे यो, ए भान्जाले दिएको चतेला, आमाजी दिदी। बाफ्रे कति धेरै। हामीले चटपटे खायौँ भने त फेरि थालभरि थालभरि हो कि थोरैले खास त हुन्न फेरि। अहिले चाहिँ सिरकको खोल सिलाएर पनि ल्याइसकेको हो मैले। यो सबैले मन पराएर है, यो कलर मेरो त फेरि फेभरेट, यो ब्लू कलर पनि फेभरेट अनि व्हाइट कलर पनि फेभरेट। अनि त्यसपछि दुईटाको कम्बिनेसन वाउ भएको छ। अनि त्यसपछि मैले चाहिँ सिरकमा खोल हाल्दैछु, सक्छु कि सक्दैन थाहा छैन सिरकमा खोल हाल्न। ठुलो छ क्या हेर्नु न, बा बहिनी बा बहिनी, चारजनालाई त मजाले ओर्न मिल्छ यो, नतानी किन मजाले ओर्न मिल्छ। मोटा मोटा चारजना होइन फेरि, हामी सिलिम सिलिम, हामी सिलिम सिलिम। पहिला नाप्नु पर्यो, यताबाट हाल्ने कि यताबाट। Oh my God! कतापट्टि छ चेन? चेन खो गया है। यिनीहरूबाट रहेछ चेन। मैले चाहिँ खोल हाल्नै जान्दिनँ कि, खासै सिरकमा खोल हाल्दिनौँ नै त हामीले, ब्ल्याङ्केट ओढ्छौँ अनि खोल नै हाल्न जान्थिए। कता गयो यो सिरक सलक्क धोएर हाल्न पाउनु त पऱ्यो। अब सिरक धुन जान नि भ्याएन माथि, अब हाम्रो मेसिनमा यति ठुलो अट्दैन, माथि एउटा के जाति ड्राई क्लिनर हो कि खै पनि के भन्ने छ, धुने यस्तो गरौँमा गरौँमा सामानहरू धुने सिरकहरू धुने ठाउँ छ, त्यहाँ लग्ने फुर्सद पनि छैन। त्यतिन्जेलसम्म हालौँ अनि त्यसपछि दुइटै धोएर अनि त्यस्तो फोहोर भएको छैन फेरि ब्ल्याङ्केट ए सिरक, त्यही भएर।
पर्फेक्ट। वाह, ल म चाहिँ अब सुते है, सुते म, गुड नाइट। दामी भयो, दामी, ठ्याक्कै भयो है। तर पछि यो छेउलो सुको भन्दा सानो भयो हुन्छ के भाइ, अलिकति ठुलै हो लिएको लिनलाई सुक्छ कि सुक्दैन यो कपडा। ठ्याक्कै भयो, ठ्याक्कै। कति ठुलो छ भनेर म हजुरलाई देखाउँछु है। टाढा हेर्नु, ठुलो दुईटा खात जोडेकोमा पुरामा पुगेर पनि तलपट्टि यस्तरी लत्रे सिरक भनेपछि कति ठुलो होला। चारजना त मजाले जाडो महिना कटाइन्छ। यसको फुल हेर्नु न, सेतो कलरमा फेरि जस्तो रङको फुल भए पनि कस्तो दामी लाग्छ क्या। धुन ढाउन्छ, फेरि युज गर्दा फेरि यति मजा लाउन्न सेतो। हेलो, यो भ्लग पनि त्यस्तै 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 भइरहेछ। कति दिन भयो मैले टुक्का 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 गरेको। आज पनि पानी पर्यो, हिजो पनि पानी पर्यो, अस्ति बिरुवा थियो निक अस्ति पानी पर्यो। मैले भ्लग सुरुवात गर्नको दिन पानी परेको थियो, अनि भोलिपल्ट बन्द भयो। भोलिपल्ट बन्द भएपछि फेरि हिजोदेखि सुरु भएको हो ननस्टप, भर्खर बल्ल सुक्यो। बिचेको छ, आज पनि आएनन् काम गर्न। हिजो आधी काम गरेर गएँ, पानी आएर भर्खर यहाँ पोचा सोचा लाएँ, भर्खर पानी उस भएर दिमाग खराब छ। यति ढलान हुन्छ, म पानी नपर्दै हुन्थ्यो भनेको पनि अब नपरे हुन्थ्यो भगवान्। पहिले यो फोरेर क्या दिमाग खराब भयो। स्कुलबाट आएर हामीलाई चिया पकाइदिएर उच्च फोन लगाएर यसरी पकाउने, म त अर्कै गरेर पकाउँछु है।
के गरेर?
पहिला प्याज भुटेर चिया पकेछ नि ग्यासमा।
प्याज होइन, प्याज।
मलाई कफी कडा खाइ कफी त
कडा त खाने।
मलाई मन पर्दैन, चिटो हुन्छ।
मलाई धेरै गुलियो मन पर्दैन।
त्यो कफी खाएको त यो त के हो के हो जस्तो लाग्छ, स्वादै छैन। चिनी कम हालेकोस्। चाहिँ खाना बनाउने टाइम भइसकेको छ साथीहरू। अहिले चाहिँ चटेला बनाउनु लागेको, मैले थोरै बनाउँदैछु मम्मीलाई मात्रै, मैले खान्न, केटाहरूलाई दाल छ अनि अलिअलि आलु खाइ हुन्छ यसैको होइन। अनि यहाँ छ पिठो, गाउँको पिठो। मम्मीको भोलि एकादशी व्रत, अनि आजदेखि चोखा खानुहुन्छ नि मम्मीले, सो त्यही भएर चोखो चोखो बनाउँदैछु। हाई त्यही भएर चोखो चोखो खाना पाक्दैछ। अघि पोचा लगाएको नि फेरि पानी परेर फेरि त्यस्तै भयो। आज राति नै आउनु त होला नि होइन? पानी आउने होला नि त आज नि, पानी आउने होला आज पनि भनेको, सबै आएछ है। ल त साथीहरू, अहिले चाहिँ 7 बजिसक्यो। हामीले चाहिँ खानासाना खाएर आइसक्यौँ। मैले त खाएन, स्यारोले पनि खाएन, सोइजन र आमाले खानुभयो, आमालाई रोटी बनाइदिएको। अनि हामी चाहिँ भाँडाकुँडा यताउति सरसफाइ गरेर अनि कोठामा आइसकेको छौँ। आजको भ्लग चाहिँ अब 3-4 दिनको भ्लग हो, के कस्तो भएछ कुनै थाहा छैन मलाई नै होइन, टुच्चो टुच्चो पार्दैछु। त्यही हो। अब चाहिँ यो भ्लगबाट यहीँ बिदा हुन चाहन्छु। अर्को ब्लगमा भेट्नु नै छ, त्यति बेलासम्म साथीहरूले सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशाको साथमा बिदा हुन्छु। Bye bye, take care, good night.